दरबार र तरबारसँग धेरै खेलियो भने हेर्नुहोस् बालेनको लोकप्रियता भुइँमा जान्छ। सिंहदरबार आक्रमण गर्नलाई हामी आउँछौँ, कसैले रोक्न सक्दैन।
ए भोलि तपाईँहरू फेरि सिंहदरबार गर्दै आक्रमण गर्नुहुन्छ।
भोलि कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन। यो काठमाडौँभित्र हुने हरेक कार्यक्रमहरू हामी सिंहदरबार केन्द्रित हुन्छौँ, हामी संसद भवन केन्द्रित हुने हो, बानेश्वर केन्द्रित हुने हो। नारायणहिटीमा हाम्रो राजालाई औपचारिक ढङ्गबाट शिरपेच लगाउने हाम्रो आन्दोलन हो। हामीले सिंहदरबार कब्जा गर्नेतर्फ हामी छौँ। यो मुलुकमा जुन भ्रष्टाचारी बसिरहेछ नि त्यो सिंहदरबारमा दलालहरू बसिरहेछन्, तर निषेध एरियासम्म हामी आउँछौँ। सरकारको दमनलाई हामी छेड्न चाहन्छौँ। सरकारले दमन गर्यो भने त्यसको बदला लिन चाहन्छौँ कि हिजो 52 सालमा बोकेका ती माओवादीका बन्दुक जुन छन् त्यसको बलियो लट्ठी हामीसँग छ, राष्ट्रवादीसँग छ। त्यो राष्ट्रवादीको बल हेर्नुहोस् यति तगडा छ कि जनयुद्धको त्यो 10 वर्ष हिंसाको बन्दुकभन्दा बलियो छ। हेर्नु, गणतन्त्रवादी भन्छ नि माओवादीहरू, हामीले फालेको राजा भन्छ नि, यिनीहरूले फालेको 2052 सालदेखि सुरु भएर 63 सालमा यो जनयुद्धको पूर्णविराम लागेको होइन, हतियार बुझाएको होइन। 65 सालमा गणतन्त्र आएको, के अरे गणतन्त्र आएको होइन। राजाले जनताको नासो मेरो लागि तपाईँहरूले आन्दोलन गर्नुभयो, पुरै चाहिँ सडकमा मान्छे मार्ने काम गर्नुभयो, रगत बगाउनु भयो भनेर जनताको नासो जनताले छोडेर राजा गएको होइन। यो व्यवस्था परिवर्तनका निमित्त हाम्रो आवाज बुलन्द हुनसक्छ, तर त्यहाँ हस्तक्षेप भयो भने सरकार जिम्मेवारी हुनुपर्छ। हामीले शान्तिपूर्ण ढङ्गबाट चाहिँ त्यो आवाज उठाउँछौँ। हामी बाँकी राख्ने अवस्थामा छैनौँ। आज 5000 मान्छे मारेको जिम्मा म लिन्छु भनेर प्रचण्डले जहाँ चाहिँ खुल्ला मञ्चबाट घोषणा गर्ने त्यस्ता मान्छेलाई समात्नु छैन। यो अन्तिम इच्छा के छ भन्दाखेरि त्यो के अरे मृत्युदण्ड दिँदाखेरि बोल्ने शब्द अन्तिम प्रश्न हो यो, तपाईँको इच्छा के छ भनेर यस्तो प्रश्न सोध्ने। देशको शान्ति सुरक्षाको राम्रोसँग काम गर्न म आइजिपीलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँले पनि यदि तपाईँको बन्दुकको नाल जनतासँग होइन, भ्रष्टाचारीका भुँडीमा, तपाईँको चाहिँ दलालहरूका भुँडीमा हान्ने थिए चाहिँ बन्दुकको नाल आज जनताको जसरी जनताको टाउकोमा, जनताको शरीरमा जसरी हान्ने प्रयत्न गर्नुभएको छ, कुनै दिन त्यो हतियार तपाईँतिर फर्किन्छ। म आइजिपीलाई भन्न चाहन्छु, आइजिपी सुध्रिनुहोस्। यो आन्दोलन जबसम्म देशमा गणतन्त्रको अन्त्य हुँदैन, यो देशमा जबसम्म भ्रष्टाचारले थामकोट काट्दैनन्, यो देशमा जबसम्म सङ्घीयता खारेज हुँदैन, यो देशमा जब राष्ट्रलाई पुनर्स्थापित गर्न सकिँदैन, सनातन हिन्दू राष्ट्रलाई पुनर्स्थापित हुँदैन, जब मुलुकलाई एउटा शान्तिको एउटा चाहिँ मुलुक निर्माण गर्न सकिँदैन, तबसम्म यो आन्दोलन निरन्तर रहन्छ।
आन्दोलन।
एकै दिनमा एक हप्तामा यो मुलुक परिवर्तन हुन्छ, नत्र होइन भने बङ्गलादेशको परिणाम यी केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाले गणतन्त्र भोग्ने दिन आउँछन्। हेर्दै जानुहोस्। राजालाई दोष दिनुभयो, तपाईँले एकछिन स्मरण गराउनुहोस् भनेर मैले त्यो फोटो जलाएको। जसरी मलाई चाहिँ एउटा फोटो जलाएको आधारमा गृहमन्त्री अहिलेको गणतन्त्रले मलाई हत्कडी हालेर चितवनको भरतपुर विमानस्थलबाट मलाई चाहिँ जब मकवानपुर लग्यो, फोटो जलाएको रूपमा हत्कडी मलाई हालियो, हालेर जब लिने प्रयास भयो, यति दमन गर्यो कि यति दमन गर्यो कि राज्य पुरै लाग्यो। हेर्नुहोस् त्यो कार्यक्रम बिथोल्नको लागि त्यो पूर्ण रूपमा सरकारले गर्दाखेरि त्यो तिनकुने घटना भएको हो। यो गणतन्त्रले थामकोट काटिसक्यो, यो लोकतन्त्रले लुटतन्त्रमा परिस्थितिमा रूपान्तरण भएको त यो अब सका भइसक्यो। अब यो नेपाली जनताले यसलाई संरक्षण गर्ने अवस्थामा छैन। अहिले प्रचण्ड भन्ने मान्छे एकजना आफै पनि हत्यारा प्रमाणित भएको मान्छे हो। आज यो देश राजाले निर्माण नगरेको भए प्रचण्ड कुन देशको प्रधानमन्त्री हुन्थ्यो? केपी ओली कुन देशको प्रधानमन्त्री? शेरबहादुर देउवा कुन देशको प्रधानमन्त्री हुन्थ्यो? तपाईँले रोकेको थियो? केपी ओलीलाई दरबार हत्याकाण्ड छानबिन गर्न तपाईँले रोकेको छ? मैले रोक्या हो? जनताले रोक्या हो? होइन नि। तपाईँले जिउँदै मान्छे मारेको स्मरण गराउन, स्कुलमा पढाउँदै गरेको टिचर मुक्तिप्रसाद अधिकारी जुन किसिमको चाहिँ लमजुङ रुखमा झुन्डाएर मारियो त्यो स्मरण गराउन, राजा ज्ञानेन्द्र केपी ओली जस्तो होइन नि, नेकपा एमालेको अध्यक्ष हो, प्रचण्ड जस्तो हो माओवादी केन्द्रको अध्यक्ष, काङ्ग्रेस शेरबहादुर देउवा जस्तो हो राजा ज्ञानेन्द्र काङ्ग्रेसको अध्यक्ष, हाम्रो पार्टीको राप्रपाको अध्यक्ष जस्तै हो र राजा ज्ञानेन्द्र। राजा ज्ञानेन्द्र त्यो चाहिँ त्यो दिनको कार्यक्रमको चाहिँ आयोजक हो, अध्यक्ष हो, सभापति हो। पुर्जी काटेको छु, के अरे जरिवाना काटेको छु भनेर आम नेपालीलाई चाहिँ एउटा खोक्रो लोकप्रियता कमाउनुको लागि बालेनले गर्ने सुहाउँछ। म यहाँबाट चेतावनी गर्न चाहन्छु, तपाईँको जुन लोकप्रियता आम जनतामाथि थियो, युवामाथि थियो, मैले पनि चाहन्थेँ कि बालेन जस्तो मान्छे आम जनप्रतिनिधि बन्न आवश्यक छ भन्थे, तर आज राजा ज्ञानेन्द्रलाई चाहिँ आज दोष लगाउने, हावातालमा चुनाव जितेको बालेनले हो, राजनीतिमा ठुलो लामो इतिहास कमाएर जितेको होइन। हामी सच्चिन आग्रह गर्न चाहौँ, राजालाई जुनको चिटो काटेर माफी माग्नुहोस्।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका सदस्य सचिव निराजन बम। सरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले यतिखेर नेपालको अवस्था एकदमै विकराल छ, जताततै आन्दोलन अशान्ति मात्रै मचिएको देखिन्छ। अस्ति चैत 15 गते राजावादीहरूको जुन किसिमको तिनकुनेमा आन्दोलन भयो त्यहाँ एउटा विध्वंस जस्तो मचियो र अब तपाईँहरूको पार्टी राप्रपाले भोलि चैत 26 गते फेरि काठमाडौँमा विशाल जनप्रदर्शन गर्दैछ।
अब त्यो अस्तिको राजावादीहरूको आन्दोलन हेरेर चाहिँ यतिखेर फेरि चैत 26 गतेको आन्दोलन पनि त्यस्तै खालको हिंसक खालको हुने हो कि भन्ने आशंका गरिरहेको छ। अब यो आन्दोलन भन्न त तपाईँहरूले पहिला चैत 15 गतेको आन्दोलन पनि शान्तिपूर्णै भन्नुभएको थियो, अहिले पनि शान्तिपूर्णै भन्नुभएको छ, फेरि त्यस्तै सम्भावना दोहोरिने सम्भावना हो यतिखेर?
सर्वप्रथम तपाईँलाई धन्यवाद छ। यो चैत 15 गतेको कार्यक्रम चाहिँ नेपालमा राजसंस्था पुनर्स्थापित जनआन्दोलन समितिको आयोजनाबाट भएको हो। 15 गतेभन्दा अगाडि 14 गतेको दिनमा एउटा पार्टी प्यालेसमा चाहिँ त्यो कार्यक्रमको विषयमा पत्रकार सम्मेलन भएको थियो र त्यो नवराज सुवेदीको अध्यक्षतामा कार्यक्रम भएको हो। त्यो कार्यक्रम नितान्त शान्तिपूर्ण ढङ्गबाट अगाडि बढाउने भन्ने त्यो आम सञ्चार माध्यमद्वारा त्यो समितिले तय गरेको थियो र तपाईँले त्यो दिनमा त्यो मञ्च बनाएको छ, त्यहाँ कार्यक्रम मञ्च बनाएर सभापति, प्रमुख अतिथि लगायतका विशिष्ट व्यक्तिहरूको चाहिँ त्यहाँ उपस्थित थियो र त्यहाँ चाहिँ सम्बोधन हुने कार्यक्रम थियो। तपाईँले मान्नुहोस् कि भिरकुटी मण्डपमा जम्मा भएर अथवा माइतीघर मण्डलामा जम्मा भएर बानेश्वरको संसद भवन आक्रमण गर्न जाने अथवा सिंहदरबारलाई आक्रमण गर्ने, हातमा खुकुरी अथवा कुनै खालका चाहिँ हात हतियार बोकेर गएको जुलुस थियो भने त्यो चाहिँ हिंसात्मक हुनसक्छ, त्यो चाहिँ तपाईँलाई भने जस्तो हुनसक्छ। तर जहाँ कार्यक्रमको मञ्च बनाएको छ त्यो कुनै ठाउँ एक ठाउँबाट अर्को ठाउँमा नजाने, त्यो ठाउँमा जम्मा भएर कार्यक्रमलाई सम्पन्न गर्ने र आगामी कार्यक्रमलाई रणनीतिलाई चाहिँ प्रस्तुत गर्ने अथवा आम जनतालाई त्यो कार्यक्रमको सन्देश दिने आगामी कार्यक्रमहरूमा भन्ने कार्यक्रम हो। तर मञ्च बनाउँदै जुन किसिमको चाहिँ कार्यक्रम सुरु हुँदाहुँदै राष्ट्रिय गान बज्दा बित्तिकै चाहिँ के भइदियो भने बज्दा बज्दै सरकारले चाहिँ के असुर ग्यास प्रयोग गर्यो, टियर ग्यास प्रयोग गर्यो र त्यो तरिकाले चाहिँ के भनिन्छ भने एउटा चाहिँ हेर्नुहोस् तपाईँले सरकारले यति दमन गर्यो कि शान्तिपूर्ण ढङ्गबाट कार्यक्रम सम्पन्न हुने अवस्थामा यति दमन गर्यो कि राज्य पुरै लाग्यो हेर्नुहोस् त्यो कार्यक्रम बिथोल्नको लागि। त्यस कारणले जुन प्रकारको घटनाहरू घट्यो हामी त्यो घटनामा प्रति बडो दुखित छौँ, हामी सबै नेपालीहरू दुखी छौँ, राष्ट्रवादी आन्दोलनहरूप्रति हामी सबै साथीहरू दुखी छौँ। तर सरकारको बडो गम्भीर आरोप छ सरकारप्रति, सरकारले धेरै ठुलो दुःख भोग्नुपर्ने परिस्थिति ल्यायो। त्यो पूर्ण रूपमा सरकारले गर्दाखेरि त्यो तिन कुनै घटना भएको हो। त्यहाँ आन्दोलन वा आन्दोलनकारी कुनै हालतमा त्यो दिनमा हिंसाको आन्दोलन गर्नेतिर थिएन, शान्तिपूर्ण ढङ्गबाट जनआन्दोलनको घोषणा कार्यक्रम थियो। त्यो दिनमा घोषणा कार्यक्रम थियो। त्यो भएको हिसाबले यो कार्यक्रमको अर्थ औपचारिक ढङ्गबाट बढेको कार्यक्रम अर्कै सिलसिलामा थियो, तर सरकारले दमन गर्यो, हस्तक्षेप गर्यो, असुर ग्यास हान्यो, टियर ग्यास फाल्यो, मान्छे भनौँ न त्यो गोली हान्यो होइन, अब कति राउन्ड गोली चल्यो, दुईजना मृत्यु भयो, कति राउन्ड गोली हान्यो होला, कति राउन्ड असुर ग्यास हान्यो, तपाईँलाई छर्लङ्गै छ, मिडियाकर्मीहरूले अहिले बाहिर लिइराख्नु भएको छ।
अब दुईजनाको त मृत्यु नै भयो।
त्यो भएकोले यो सरकार गम्भीर हुन आवश्यक छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा राष्ट्रवादी आन्दोलनका यो चाहिँ जुन किसिमको सबै एकीकृत भएर चाहिँ देशमा एउटा राष्ट्र संस्थालाई स्थापित गर्ने, जनताको अवस्था र व्यवस्था परिवर्तन गर्ने आन्दोलन जो छ, यो आन्दोलनका नेतृत्वकर्मी र त्यहाँ उपस्थित भएका चाहिँ आम जनप्रदर्शन अथवा आन्दोलनकारीबाट यो चाहिँ यो किसिमको वातावरण भएको होइन, यो नितान्त सरकारबाट भएको, सरकारले नै यो सबै थोक जिम्मा लिनुपर्छ।
अब त्यो आन्दोलनको नेतृत्व गरिरहेका दुर्गा परसाई यतिखेर फरार छन्, सँगसँगै तपाईँहरूको पार्टीका धवल शमशेर, रविन्द्र मिश्रहरू पनि यतिखेर प्रहरीको नियन्त्रणमा छन्। अब यस्तो जुन त्यो घटना, त्यो आन्दोलन नेतृत्व गर्ने यसरी जल्दा बल्दा खालका नेताहरू नै यतिखेर छैनन् भने तपाईँहरूको अबको आन्दोलन फेरि प्रभावकारी हुने सम्भावना छ?
निश्चय पनि तपाईँले भने जस्तो पार्टीको यो जुन किसिमको राज संस्थालाई पुनर्स्थापित गर्ने, हिन्दू सनातन हिन्दू राष्ट्रलाई पुनर्स्थापित गर्ने, सङ्घीयतालाई खारेज गर्ने होइन, र चाहिँ आम जनताका नागरिकका चाहिँ जनअपेक्षालाई चाहिँ प्रस्तुत गर्ने र त्यसको प्रतिनिधित्व गर्ने खालको जुन व्यवस्था पुनर्स्थापित गर्ने तर्फ जुन किसिमको अहिले हिरासतमा हुनुहुन्छ एउटा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा, उहाँ आफै पनि आन्दोलन परिचालन समितिको संयोजक पनि हुनुहुन्थ्यो। जहाँ यो आन्दोलनलाई यहाँसम्म ल्याउनका लागि चाहिँ जुन खालको अहिले सडकदेखि सदनसम्म जसरी राजाको पक्षमा, हिन्दू राष्ट्रका पक्षमा, भ्रष्टाचारका विरुद्धमा, सङ्घीयताका विरुद्धमा, गणतन्त्रका विरुद्धमा, जुन सुशासनका पक्षमा जुन खालको चाहिँ यो आज जुन किसिमको माहौल जनसागर जन चाहिँ एउटा चाहिँ खालको जनलहर देखिराखेको छ, यो नितान्त चाहिँ उहाँहरूले नै धेरै ठुलो प्रयासहरू गर्नुभयो। तर आज निश्चय पनि उहाँहरूभित्र हुँदा यो आन्दोलनलाई केही न केही ठुलो घाटा लागेको छ। म यहाँबाट तपाईँको मिडिया मार्फत म आग्रह गर्न चाहन्छु कि नेपालको संविधानलाई टेकेर नेपाली जनताका आवाजहरू सडकमा बुलन्द गर्दा कुनै भ्रष्टाचार गरेको छैन, ज्यानमारा होइन, हत्यारा होइन, केही पनि होइन उहाँहरू। तर उहाँहरूलाई चाहिँ जसरी हिरासतमा राखेर आज नभएको चाहिँ अन्यपूर्ण ढङ्गबाट चाहिँ उहाँहरूलाई एउटा खालको अपराधीको रूपमा हेर्ने दृष्टिकोण सरकारले गरेको छ। यो आम नागरिकका बिचमा देश मेचीदेखि महाकालीसम्म जनताहरूले यो निश्चय पनि चाहिँ धवल शमशेर राणा रमेन्द्र मिश्र यस्तो व्यक्ति होइनन् भन्नेमा आम जनताले बुझेका छन् र सरकारले यो गलत गरेको छ। त्यो भएको हिसाबले म अहिले पनि के भन्छु, सरकारले गम्भीरतापूर्वक आश्वासन गर्न चाहन्छु कि भोलिको त्यो भिरको के अरे भोलिको बल्खुमा हुने कार्यक्रम पनि निश्चय पनि यसलाई ठुलो सरकारले भोग्नुपर्नेछ, सरकारले भोग्नुपर्ने परिस्थिति देखिन्छ। हामीले आजका दिनमा अस्ति पनि पार्टीले 24 घन्टा अल्टिमेटम दिएको थियो, आज पनि पदाधिकारीको बैठक मलाई लाग्छ 4 बजे बस्दैछ पार्टीको राप्रपाको, केही निर्णय गर्छ होला, तर हाम्रो नेतालाई छुट दिएन भने हामी बाँकी राख्ने अवस्थामा छैनौँ।
हो।
आज 5000 मान्छे मारेको जिम्मा म लिन्छु भनेर प्रचण्डले जहाँ चाहिँ खुल्ला मञ्चबाट घोषणा गर्ने, त्यस्ता मान्छेलाई समात्नु छैन, त्यस्ता मान्छेलाई जेलमा हाल्नु छैन। जहाँ आज मान्छे जिउँदै मान्छे मारेका छन् ती मान्छेलाई प्रधानमन्त्री हुने छुट, देशको नेता हुने छुट, पार्टीको अध्यक्ष हुनबाट वञ्चित गरेको छैन। तर एक नेपाली नागरिकको एउटा सरल राष्ट्रवादी जसले एक रुपियाँ भ्रष्टाचार गरेको छैन, नेपालको संविधानलाई टेकेर आवाजहरूलाई बुलन्द गर्ने प्रक्रियामा अगाडि बढ्दा जसरी ठुने राखेको छ, यो नितान्त सरकारले गलत गरेको छ। तत्काल रिहा गर्न म आग्रह गर्न चाहन्छु। यदि रिहा गर्ने होइन भने सरकारको अवधि सकिसकेको अवस्था छ। यो गणतन्त्रले थामकोट काटिसक्यो, यो लोकतन्त्रले लुटतन्त्रमा परिस्थितिमा रूपान्तरण भएको थियो, यो अब सका भइसक्यो। अब यो नेपाली जनताले यसलाई संरक्षण गर्ने अवस्थामा छैन। अहिले विद्यार्थीहरूले राज संस्था चाहियो भनेका छन्, केपी चोर देश छोड, प्रचण्ड चोर देश छोड, शेरबहादुर चोर देश छोड, विद्यार्थीले भन्न थाले।
हो।
गाडी चढेर हिँड्ने विद्यार्थीले भन्न थाले बाटो बाटोमा राजावादीको आन्दोलनमा, शिक्षकहरूले भन्न थाले, आज शिक्षकहरू सडक आन्दोलनमा छन् होइन, शिक्षकहरूले भन्न थाले, आज युवाले भन्न थाले। आज चाहिँ 20,000 को एउटा मास्टर डिग्री गरेको एउटा देशको
अब अस्ति तपाईँको चाहिँ अस्ति प्रचण्डको जुन फोटो जलाउनु भएको थियो त्यहाँपछि तपाईँको चर्चा अलिकति चुलिएको अवस्था थियो, त्यो फोटो चाहिँ तपाईँले किन जलाउनु भयो?
अब प्रचण्ड भन्ने मान्छे एकजना आफै पनि हत्यारा प्रमाणित भएको मान्छे हो। उहाँले नेपाली जनताले त तपाईँले मेरो छोरा मार्नुभयो, मेरो छोरी मार्नुभयो, मेरो कुनै परिवारको सदस्य मार्नुभयो, विगतमा 17,000 जहाँ 52 सालदेखि 63सम्म जुन 10 वर्ष हिंसात्मक जनयुद्ध सुरु गर्नुभयो, त्यो बिचमा थुप्रै मान्छेहरू मार्ने र मार्ने काम तपाईँले गर्नुभयो भन्ने कुरा त आम नेपाली जनताले भनेकै थिए। तर पनि उहाँले चाहिँ जुन किसिमको सिन्धुपाल्चोकमा आफ्नो पार्टीको एउटा कार्यक्रममा राजालाई जसले यो देश निर्माण गर्यो, आज यो देश राजाले निर्माण नगरेको भए प्रचण्ड कुन देशको प्रधानमन्त्री हुन्थ्यो, केपी ओली कुन देशको प्रधानमन्त्री, शेरबहादुर देउवा कुन देशको प्रधानमन्त्री हुन्थ्यो? त्यो भएको हिसाबले राजाले निर्माण गरेको देश र मुलुकमा बसेर हिजो राजालाई चाहिँ जुन किसिमको चाहिँ दरबारको भाइमारा भनौँ न, दरबार हत्याकाण्डको आरोप दोषी लगाए जस्तो होइन, आरोप लगाउने के अरे मूर्ति चोर भन्ने जस्ता थुप्रै खालका एउटा देशको प्रधानमन्त्री भइसकेको जिम्मेवारी व्यक्तिले अनावश्यक आरोप लगायो। जहाँ राजालाई आरोप लगाउने मान्छे ऊ देशको गणतन्त्रमा ती तीनचोटि प्रधानमन्त्री हुनुभयो। यो ती तीनचोटि प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ खोइ त्यो दरबार हत्याकाण्ड किन चाहिँ छानबिन नगरेको त? उहाँले मदन भण्डारी हत्याकाण्ड अहिले पनि चाहिँ शङ्कात्मक छ, किन छानबिन नगरेको? उहाँकै हातमा थियो, हामी रोकेको थियो, तपाईँले रोकेको थियो। केपी ओलीलाई दरबार हत्याकाण्ड छानबिन गर्न तपाईँले रोकेको छ, मैले रोक्या हो, जनताले रोक्या हो, होइन नि। त्यस कारणले मैले त्यो दिन के गरेको भन्दाखेरि आफूले पाएको अधिकार प्रयोग नगर्ने, तर अनावश्यक देशमा राष्ट्रकोमा राजाका पक्षमा जुन किसिमको माहौल बढेको छ त्यो माहौललाई खलबलाउन र उहाँले बोलेको जुन शब्दले देशलाई एउटा हिंसाको दिशातिर अगाडि बढाउन जुन खालको अपशब्द प्रयोग गर्नुभयो, म एक राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रवादी कार्यकर्ता हो जसले देशमा मुलुकमा राष्ट्र संस्थालाई पुनर्स्थापित गर्नुपर्छ, मुलुकको इतिहासलाई पुनर्स्थापित गर्नुपर्छ भन्ने एउटा पार्टीको एउटा युवाको नेतृत्व पङ्क्तिमा बसेको व्यक्तिले मेरो त्यो किसिमको एउटा संस्थालाई गाली गर्दा मैले सहन सकिनँ। र विगतका तपाईँले जिउँदै मान्छे मारेको स्मरण गराउन, स्कुलमा पढाउँदै गरेको टिचर मुक्तिप्रसाद अधिकारी जुन किसिमको चाहिँ लमजुङ रुखमा झुन्डाएर मारियो त्यो स्मरण गराउन र तपाईँको चाहिँ अछामको मङ्गलसेनमा तत्कालीन जिल्ला अधिकारीका श्रीमान श्रीमती र कैयौँ मान्छे जिउँदै मारेको स्मरण गराउन, चितवनमा बाँदरमुढे घटना मारिएका जनताहरूको स्मरण गराउन र मन्दिर भत्काएर मन्दिरका तत्कालीन नेपाल हिन्दू परिषदका अध्यक्ष नारायण प्रसाद पोखरेल मारेको स्मरण गराउन, त्यो सबै तपाईँले मारेका मान्छेहरूको स्मरण गराउनका लागि राजालाई दोष दिनुभयो, तपाईँले एकचोटि स्मरण गराउनुहोस् भनेर मैले त्यो फोटो चलाएको।
तर त्यो फोटो जलाएपछि तपाईँहरूलाई अहिलेको सरकारले चाहिँ तपाईँलाई पक्राउ गर्यो।
तर पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ स्ट्याटस लेखेर फोटो जलाएकै आधारमा पक्राउ गर्नु पर्दैन भनेर फेरि पछि त तपाईँ छुट्नु पनि भयो। गणतन्त्रमा त त्यो सुविधा त रहेछ नि, फोटो जलाउने सुविधा, राजतन्त्रमा त त्यो थिएन भने फेरि त्यो अर्को बहस चल्यो क्या।
तपाईँले सुन्नुहोस्, तपाईँले यो कुरा तपाईँले गर्नु जुन फेसबुकमा उहाँले राख्नुभयो होइन, तर के थियो भन्दाखेरि उहाँले यहाँ फेसबुकमा राखेर एउटा खालको गणतन्त्र लोकतन्त्रको सुविधाका विषयमा र जनताका आवश्यकताले बोल्न पाउनुपर्ने र यो गर्न पाउनुपर्ने जुन किसिमको उहाँले एक किसिमको दिनुभयो।
हो।
तर उता के थियो भने मकवानपुरमा उहाँको कार्यकर्ताहरू प्रदेश मान्ने जितेका मान्छे समेत मान्छेहरू त्यहाँ आएर उहाँलाई कारवाही हुनुपर्छ भनेर सिडिओ कार्यालयसम्म दुई दुईचोटि बैठक बसिसकेपछि मात्र त्यो बैठकबाट पार्टी र उहाँहरूको पार्टी, हाम्रो राप्रपा र सिडिओका त्यहाँको एसपी, सिडिओ र सशस्त्रको प्रमुखहरू सबै बसेर प्रशासन बसेर मात्र म छुटेको हो। त्यसका धेरै ठुलो यहाँ आफूले यस्तो भन्ने उता कार्यकर्ता उचाल्ने काम चाहिँ भएकै हो। के अरे बोक्सी र चाहिँ देउ चपाउने दाँत एउटा भने जस्तो त्यो बनेको थियो।
हात्तीको देखाउने दाँत एउटा, चौध अर्को
तर मूलत म के भन्न चाहन्छु भने जसरी मलाई चाहिँ एउटा फोटो जलाएको आधारमा गृहमन्त्री अहिलेको गणतन्त्रले मलाई हत्कडी हालेर चितवनको भरतपुर विमानस्थलबाट मलाई चाहिँ जब मकवानपुर लग्यो, मैले गणतन्त्रका यो अहिलेका चाहिँ गृहमन्त्रीलाई मैले एउटा प्रश्न गरेको छु। यो प्रश्न एउटा बडो गम्भीर छ। अहिलेको गृहमन्त्री भनेको कञ्चनपुर जिल्लाको एउटा चेली तपाईँलाई थाहा छ, अहिले पनि तपाईँले मिडियामा बोल्दै गएर प्रश्न गरिरहनु भएको छ, जहाँ चाहिँ निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज कैयौँ वर्ष बित्यो, कैयौँ प्रधानमन्त्री चेन्ज भयो यो गणतन्त्रमा, कैयौँ गृहमन्त्री पनि चेन्ज भए, तर आज जुन गृहमन्त्री बनेका छन् त्यो गृहमन्त्री चाहिँ कञ्चनपुरकै हुन्।
हो, निर्मला हत्याकाण्ड।
निर्मला पन्तका आमा बुबाले पनि भोट हालेर मान्य भएर देशको गृहमन्त्री भएका छन्। शान्ति नेपाली जनताको शान्ति सुरक्षाको जिम्मा लिनुभएको छ। तर म आह्वान गर्न चाहन्छु, फोटो जलाएको रूपमा हत्कडी मलाई हालेर जब लिने प्रयास भयो, तर ती निर्मला पन्तले कहिले न्याय पाउँछ र निर्मलाका हत्यारालाई कहिले समाइन्छ? आम चेलीबेटी मेचीदेखि माली महाकालीसम्मका हामीले नेपाली चेलीबेटीले कहिले न्याय पाउँछ? म गृहमन्त्री च्यालेन्ज गर्न चाहन्छु। र हरेक भ्रष्टाचारीहरू छन् देशमा, हरेक ज्यान मार हत्याराहरू छन्। आज तपाईँले देख्नुहोस् न, जसले हत्यारा छ, जसले मान्छे मारेको छ आज मन्त्री छ, सांसद छ, जसले मूर्ति चोरेका छन् आज सांसद छ।
हो।
आज यो देश त्यसरी अगाडि बढेको छ। यो गणतन्त्रले यो मुलुकमा शान्तिको कुरा छोडिदिनुहोस्, मुलुकमा चाहिँ अशान्ति बडो चाहिँ वातावरण डढेलो लगाएको जस्तो लगाएको छ, भ्रष्टाचारी डढेलो लगाएको जस्तो लगाएको छ। यो खालमा हेर्नुहोस्, नेपाली जनताले, नेपाली युवाले कुनै हालतमा आफ्नो चाहिँ जीविका पार्जन गर्न या नेपालभित्र बसेर नेपालको माटोमा संरक्षण भएर नेपाल निर्माणका निमित्त त्यो वातावरण बनेको छैन। तपाईँले एउटा ख्याल गर्नुहोस्, अस्ति भर्खर एमालेको युवा के अरे चाहिँ एमालेको चाहिँ विद्यार्थी सङ्गठनबाट जितेका एकजना सोभी निर्वाचन जितेका अलि अगाडि जितेका एकजना युवाले विद्यार्थी नेता चाहिँ एयरपोर्ट छोड्दै गर्दा, विमानस्थल छोड्दै गर्दा, अन्तर्राष्ट्रिय विमानस्थल छोडेर बाहिर सामान्य रोजगारले जानु, उहाँले एउटा स्ट्याटस लेख्नुभयो, त्यो मैले अध्ययन गरेँ।
अह अह अह
यस्तो गम्भीर कुरा लेख्नु भएको छ कि राजा त्रिभुवनले अन्तर्राष्ट्रिय पर्यटक आउनलाई बनाएको यो अन्तर्राष्ट्रिय विमानस्थल आज गणतन्त्रवादीहरूले मुलुकभरिका युवाहरू विदेशमा बेच्ने, खाडीमा बेच्ने आज यो कारखाना बनायो भनेर भने। आज हेर्नुहोस् त, आज जब ती युवा आज काङ्ग्रेस एमालेमा युवा होलान्, तर जब देश छोड्नु पर्ने परिस्थिति आउँछ तब देशमा राजाको महत्त्व बुझ्छन् उनीहरूले, गणतन्त्रको विपक्षमा बोल्छ। त्यस कारणले म अहिले पनि युवाहरूलाई भन्छु, अब देशमा हेर्नुहोस् लाखौँ लाख युवा विदेश जाने जुन प्लान भएको छ, यसलाई रोक्नका निमित्त, देशको भ्रष्टाचारलाई अन्त्य गर्नका निमित्त, देशमा यी जुन भ्रष्ट दलालहरू बसेका छन् यिनलाई थामकोट कटाउनका निमित्त र आम जनताको, आम युवाका वर्गका निमित्त चाहिँ मेचीदेखि महाकालीनसम्मका चाहिँ युवाको चाहिँ एक रोजगारका कार्यक्रमहरू थुप्रै कुराहरूलाई पुनर्स्थापित गर्नका निमित्त अब मुलुकमा राजशास्त्रको अपरिहार्य छ। यो आन्दोलनमा सबै उपस्थित हुन म आग्रह गर्न चाहन्छु।
जस्तो तपाईँले अस्ति चैत गते तपाईँहरूले गरेको आन्दोलनलाई आधार बनाएर चाहिँ त्यहाँ राजा ज्ञानेन्द्रलाई पनि पक्राउ गर्नुपर्छ भनेर जुन किसिमको बहस चले त्यतिखेर, फेरि तपाईँहरूले भोलि चैत 26 गतेबाट आन्दोलन गर्दै हुनुहुन्छ, यो आन्दोलन अलिकति हिंसक भनेपछि त फेरि त्यही आधार बनाएर राजा ज्ञानेन्द्रलाई फेरि पक्राउ गर्न सक्छ नि त अहिलेको सरकारले।
अब तपाईँले एउटा कुरा के त भन्दाखेरि यो राजा ज्ञानेन्द्र भनेको राजा ज्ञानेन्द्र केपी ओली जस्तो होइन नि, नेकपा एमालेको अध्यक्ष हो, प्रचण्ड जस्तो हो माओवादी केन्द्रको अध्यक्ष, काङ्ग्रेस शेरबहादुर देउवा जस्तो हो राजा ज्ञानेन्द्र काङ्ग्रेसको अध्यक्ष, हाम्रो पार्टीको राप्रपाको अध्यक्ष जस्तै हो र राजा ज्ञानेन्द्र। राजा ज्ञानेन्द्र भनेको को भन्दा यो देशको साझा व्यक्ति हो, यो मुलुकको साझा व्यक्ति हो भने राजसंस्थालाई चाहिँ जसरी अझ बालेनले जब चाहिँ कति 7 लाख कति कतिको चाहिँ जरिमाना कहाँ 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 काट्नुभयो, राजा ज्ञानेन्द्रको निर्मल निवासमा गएर उहाँले दिन जानुभयो।
हो, निर्मल निवासमा।
स्टिन गर्ने, राजनीति गर्न मिल्छ, राजा ज्ञानेन्द्र त्यो चाहिँ त्यो दिनको कार्यक्रमको चाहिँ आयोजक हो, अध्यक्ष हो, सभापति हो, त्यो त हुनुहुन्थेन उहाँ त। त्यो कार्यक्रम कसले गरेको भन्ने कुरा त काठमाडौँ जिल्ला सिडिओ कार्यालयबाट अनुमति कसले लगाएको छ तिन कुनेमा, त्यो कुरा म त्यो अनुमति कसले लगेको छ भन्ने कुरा त एउटा महानगरपालिकाको मेयरले नबुझ्ने भनेपछि तपाईँ एकचोटि आफै कुरा गर्नुहोस् त। अनि मैले पनि राजा ज्ञानेन्द्रलाई निर्मल निवासमा पुर्जी काटेको छु, के अरे जरिवाना काटेको छु भनेर आम नेपालीलाई चाहिँ एउटा खोक्रो लोकप्रियता कमाउनुको लागि बालेनले गर्ने सुहाउँछ? के गरेको हो, के गर्न खोजेको? म यहाँबाट चेतावनी गर्न चाहन्छु, तपाईँको जुन लोकप्रियता आम जनतामाथि थियो, युवामाथि थियो, मैले पनि चाहन्थेँ कि बालेन जस्तो मान्छे आम जनप्रतिनिधि बन्न आवश्यक छ भन्थे, तर आज राजा ज्ञानेन्द्रलाई चाहिँ आज दोष लगाउने, राजाका पक्षमा रहेका, राजसंस्थाका पक्षमा रहेका ती सबै पार्टी सङ्घ संस्थाले गरेको कार्यक्रम हो। एउटा कमिटी छ त्यहाँ, राजसंस्था पुनर्स्थापना जनआन्दोलनको एउटा कमिटी छ, त्यो कमिटीले गरेको कार्यक्रम हो।
तर
त्यसको अध्यक्ष नवराज सुवेदी हो।
जसले आन्दोलन गरे पनि तर राजा ज्ञानेन्द्रकै लागि गरेको हो भनेर चाहिँ बालेन शाहले त्यो चिठी काटेको हो नि त।
त्यो उहाँको एकदम एकदम के भन्दाखेरि एकदम अपरिपक्वताको मानसिकता हो। उहाँको अपरिपक्वता मानसिकता भएकोले देख्नुभयो अस्ति एउटा कार्यकारी अफिसमा छिर्दाखेरि कत्रो धुमधाम मचाउनु भयो।
हो
यो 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 यस्तो गर्न मिल्छ उहाँले? हेर्नुहोस् त, आम जनता एक ठाउँमा उभिए, आम कर्मचारी एक ठाउँमा उभिए, उहाँको पुलिस बाहिर धकेलेको छ, नेपाल पुलिस भित्र धकेलेको छ, अनि उहाँलाई छोडेर सुनिता डङ्गलको उपमेयरको नेतृत्वमा चाहिँ कार्यपालिकाको बैठक बसेर कार्यान्वयन ढङ्ग अगाडि बढेन। उहाँले के गर्नुभयो? अनि उहाँले के भन्नुभयो एक हप्ता अगाडि, मेरो चाहिँ कर्मचारीले एक हप्तामा तलब पाएन भने म यो टुकुचामा के अरे गाड्छु भने होइन, सिंहदरबार जलाउँछु भने होइन।
हो हो
यस्ता अपराधी शब्द बोल्ने कहाँ गयो? उहाँले टुकुचामा जलाउनु कसले रोकाएको छ? तपाईँले रोकाएको छ? मैले रोकेँ? किन नजलाएको त? किन चाहिँ नगाडेको त? यस्ता स्टन्ट गर्ने राजनीतिमा, त्यसले राजनीतिहरूमा अपरिपक्व, अहिले पनि अपरिपक्व ढङ्ग हावातालमा चुनाव जितेको बालेनले हो। राजनीतिमा ठुलो लामो इतिहास कमाएर जितेको होइन। हामी सच्चिन आग्रह गर्न चाहौँ राजालाई जुनको चिठी काटेर माफी माग्नुहोस्, राजासँग माफी माग्नुहोस्, दरबारसँग माफी माग्नुहोस्। के अरे दरबार र तरबारसँग धेरै खेलियो भने हेर्नुहोस् बालेनको लोकप्रियता भुइँमा जान्छ। त्यसकारणले भोलि हुने हाम्रो कार्यक्रम जो छ भिरकुटी मण्डपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सिडिओ कार्यालयसँग माग गरेको थियो त्यो स्थान हिजो गणतन्त्रवादीले त्यो ठाउँमा कार्यक्रम दिने, तर हामीलाई डराएर, गणतन्त्रवादी डराएर तर्सिएर सिंहदरबारै कब्जा गर्छन् कि हामीहरूलाई आगो लगाउँछन् कि यिनीहरू भन्ने हिसाबले यिनीहरू चाहिँ के भइदियो भने बल्खुमा दिएको छ।
हो हो।
आखिर बल्खु चोकमा दिए तापनि हामी त्यहाँबाट चाहिँ पैदल यात्राका साथ सिंहदरबार आक्रमण गर्नलाई हामी आउँछौँ। कसैले रोक्न सक्दैन, भोलि कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन।
ए भोलि तपाईँहरू फेरि सिंहदरबार गर्दै आक्रमण गर्नुहुन्छ,
यो काठमाडौँभित्र हुने हरेक कार्यक्रमहरू हामी सिंहदरबार केन्द्रित हुन्छौँ, हामी संसद भवन केन्द्रित हुने हो, बानेश्वर केन्द्रित हुने हो। नारायण हिटीमा हाम्रो राजालाई औपचारिक ढङ्गबाट शिरपेच लगाउने हाम्रो आन्दोलन हो।
तर
त्यो आन्दोलनमा कसैले रोक्न सक्दैन। बल्खु गरोस् न, बल्खुबाट यात्राका साथ हेर्नुहोस् लाखौँ मान्छेहरू भोलि हेर्नुहोस्, तपाईँले भोलि के देख्नुहुन्छ त्यो हुन्छ।
अनि तपाईँले फेरि शान्तिपूर्ण आन्दोलन गर्ने भन्नुहुन्छ, फेरि सिंहदरबार कब्जा गर्ने हुन्छ।
होइन, हामीले शान्तिपूर्ण ढङ्गबाट गर्ने भनेको हिजो के अरे किन भृकुटी मण्डपमा हामीलाई नदिएको, गणतन्त्रवादीले त्यहाँ दिने, तर हाम्रो आन्दोलन हो यो। शान्तिपूर्ण ढङ्गबाट हामी आन्दोलन के गर्छौँ? हामीलाई यात्रा गर्न मिल्दैन, शान्तिपूर्ण ढङ्गबाट बानेश्वरसम्म जान मिल्दैन, निषेधी एरियासम्म जान मिल्दैन, जान मिल्छ नि होइन गर्ने।
तपाईँहरू सिंहदरबार कब्जा गर्ने भनेपछि फेरि
हामी सिंहदरबार त कुनै न कुनै बेला त कब्जा गर्ने नै हो। हामीले सिंहदरबार कब्जा गर्नेतर्फ हामी छौँ। यो मुलुकमा जुन भ्रष्टाचारी बसिरहेछ नि त्यो सिंहदरबारमा दलालहरू बसिरहेछन्, जहाँ 15, 16, 18 वर्ष यता आइसकेपछि यो मुलुकमा हत्याराहरूले देश चलाएका छन्, यो मुलुकमा भ्रष्टाचारले देश चलाएका छन्, यो मुलुकमा विदेशमा तपाईँले एउटा कुरा ख्याल गर्नुहोस् न, तपाईँ जस्तो म जस्तो युवालाई, नागरिकलाई, युवालाई भुटानी शरणार्थी भनेर बेच्नेको यही गणतन्त्रका नायक होइनन्। आज आर्जु राणा के अरे परराष्ट्र मन्त्री छैनन्, उहाँ यो केसमा फस्या होइन।
हो
बालकृष्ण खाँड पूर्व गृहमन्त्री होइन, उहाँ यो केसमा फस्या होइन। माधव कुमार नेपाल यही नजिकै हामी अलि इन्टरभ्यू लिइरहेका छौँ, उहाँ चाहिँ यो दग्गा काण्डमा उहाँ फस्या होइन, यान्सेल काण्डमा यिनीहरू छैनन्, सुन काण्डमा यिनीहरू छैनन्, मुलुक यिनीहरूले हरेक काण्डमा यिनीहरू गणतन्त्रवादी छैनन्।
हो।
अनि यिनीहरूलाई यो देशको नेतृत्व गर्न दिँदै गर्दा यो मुलुक कहाँ पुग्छ? 18 वर्षमा यो मुलुक किन बनेन? केपी ओली 4को ठाउँमा 5 पल्ट प्रधानमन्त्री बनाउनका निमित्त मात्रै हो।
तर यस्तो भ्रष्टाचार गऱ्यो भनेर तपाईँहरू यसो अराजक बन्न त मिलेन नि त। हेर्नुहोस् त,
हामी अराजक बन्दैनौँ, शान्तिपूर्ण ढङ्गबाट हामी गर्छौँ, तर निषेध एरियासम्म हामी आउँछौँ।
भन्नुहोस् तपाईँ सिंहदरबार आउनेको लागि तयारी गरेर आउनुहुन्छ भोलि, त्यतिखेर प्रहरीले छेकथुन गर्न सक्छ, दमन गर्न सक्छ।
हामी एकदम तयारी छौँ। हाम्रो यो सुन्नुहोस्, हाम्रो हेर्नु 17,000 मान्छे मारेर ल्याएको यो व्यवस्था हो, तर हामी एकजना मान्छे मार्दैनौँ। हामी त्यो आन्दोलन चाहँदैनौँ, हामी त्यो हिंसाको आन्दोलनको प्रतिनिधित्व गर्न चाहँदैनौँ। हामी राष्ट्रवादी हो, देशभक्तवादी हो, हामी अहिंसा चाहने व्यक्ति हो।
त्यो भएको हिसाबले एकजना मान्छे मार्न चाहँदैनौँ, हरेक कुरा चाहँदैनौँ। सरकारको दमनलाई हामी छेड्न चाहन्छौँ, सरकारले दमन गर्यो भने त्यसको बदला लिन चाहन्छौँ कि हिजो 52 सालमा बोकेका ती माओवादीका बन्दुक जुन छन् त्यसको बलियो लट्ठी हामीसँग छ, राष्ट्रवादीसँग छ। त्यो राष्ट्रवादीको बल हेर्नुहोस् यति तगडा छ कि जनयुद्धको त्यो 10 वर्ष हिंसाको बन्दुकभन्दा बलियो छ, हेर्नुहोस् त्यो त्यतिखेर।
अब तपाईँ निषेधित क्षेत्र तोड्ने भन्नुहुन्छ, निषेधित क्षेत्र तोड्नको लागि त प्रहरीले त्यहाँनिर दमन गर्न सक्छ, तपाईँहरूलाई लाठीचार्ज गर्न सक्छ, अश्रु ग्यास अस्ति जस्तै स्थिति हुन सक्दैन। फेरि त्यतिखेर फेरि मान्छे
अनि यो त राज्यले बुझ्ने कुरा हो, यो राज्यले बुझ्ने कुरा हो। तपाईँले एउटा कुरा थाहा छ नि, हिजो राजसंस्थालाई राजालाई यो कुनै चाहिँ जनयुद्धले पा लगाएर अलिक गणतन्त्रवादी भन्छ नि माओवादीहरू, हामीले फालेको राजा भन्छ नि, यिनीहरूले फालेको 2052 सालदेखि सुरु भएर 63 सालमा यो जनयुद्धको पूर्णविराम लागेको होइन, हतियार बुझाएको होइन। 65 सालमा गणतन्त्र आएको, के अरे गणतन्त्र आएको होइन। राजाले जनताको नासो मेरो लागि तपाईँहरूले आन्दोलन गर्नुभयो, पुरै चाहिँ सडकमा मान्छे मार्ने काम गर्नुभयो, रगत बगाउनु भयो भनेर जनताको नासो जनताले छोडेर राजा गएको होइन। आज यी गणतन्त्रवादीहरूलाई हिजो ती जनताले भन्दा ती जनताले उचालेर यिनीहरूले चाहिँ राजालाई पाखा लगाउने काम गरे होइन, हिन्दू राष्ट्रले पाखा लगाउने काम भयो। तर आज सो निस्वार्थ भावनामा जनताले यो मुलुक तपाईँहरू बन्दैन, राज संस्था बिना मुलुकको अभिभावक बिन भयो, मुलुकलाई विदेशी हस्तक्षेपदेखि लिएर अन्तर्राष्ट्रिय स्तरबाट हेप्ने काम भयो। यो मुलुकमा हरेक राजाले गरेका हिजो कल कारखाना उद्योग धन्दा मुलुकमा के हुन्थ्यो, हिजो बाहिरबाट विदेशबाट मजदुरहरू ल्याइन्थ्यो। यो सारा काम तपाईँहरूले चाहिँ गर्न सक्नु भएन। अब मुलुकमा राज संस्था पुनर्स्थापित गर्न हामी माग गर्न चाहन्छौँ। त्यो अपेक्षा छ भने जनता सडकमा निस्किँदाखेरि आज छोड्नु पर्दैन यिनीहरूले। किन यिनीहरू सत्ताको लोभ किन भयो?
होइन, शान्तिपूर्ण विरोध प्रदर्शन गर्नलाई त यो संविधानले अधिकार दिएको छ, जे गर्न त्यो पाइन्छ, तर शान्तिपूर्ण प्रदर्शनको नाउँमा अराजकता त फैलाउन पाइँदैन नि।
होइन? हामीले अहिले पनि म तपाईँलाई भन्छु, हामीले गर्ने आन्दोलन विगतदेखि अहिलेसम्म काहीँ अराजक बनेको छैन, काहीँ हिंसा बनेको छैन। त हामीले शान्तिपूर्ण ढङ्गबाट आफ्नो माग सडकमा राख्न सक्छौँ, आफ्नो आवाजहरू सडकमा राख्न सक्छौँ। यो व्यवस्था परिवर्तनका निमित्त हाम्रो आवाज बुलन्द हुन सक्छ, तर त्यहाँ हस्तक्षेप भयो भने सरकार जिम्मेवारी हुनुपर्छ। हामीले शान्तिपूर्ण ढङ्गबाट चाहिँ त्यो आवाज उठाउँछौँ। तपाईँलाई थाहा छ नि, अहिले हेर्नु न गृहमन्त्री के यो सरकारले के गरिरहेछ, रविलाई कसरी समात्यो होइन?
हो,
हेर्नुहोस् न, नियोजित ढङ्गबाट जहाँ पुर्जी काटेको छैन मान्छे समातेर लिइरहेको छ। तपाईँको इच्छा के छ भनेको छ?
अन्तिम इच्छा सोध्यो।
तपाईँको अन्तिम इच्छा त यो त अलिक व्यापक भइरहेछ नि, तपाईँको अन्तिम इच्छा के छ? यो अन्तिम इच्छा के छ भन्दाखेरि त्यो के अरे मृत्युदण्ड दिँदाखेरि बोल्ने शब्द अन्तिम प्रश्न हो यो, तपाईँको इच्छा के छ भनेर यस्तो प्रश्न सोध्ने। म आइजिपीलाई भन्न चाहन्छु, नेपाल प्रहरीका महानिरीक्षक दीपकलाई भन्न चाहन्छु, 6 महिनामा त रिटायर हुने तपाईँ मान्छे हो। अहिले नेपाली जनताको सुरक्षाका लागि, शान्ति सुरक्षाका लागि नेपाल प्रहरीका आइजिपीले आफ्नो भूमिका निर्माण गर्नुपर्नेमा एउटा केपी ओलीको भूमिका, केपी ओलीको सरकारको सत्ता पक्षको गृहमन्त्रीको जसरी चागडी गरेर त्यो चागडी बात तपाईँले गर्नुभएको छ। 6 महिनामा तपाईँ सडकमा आउने हो, हामी पनि सडकमा हुन्छौँ। होइन भने तपाईँ पनि हेर्नुहोस्, देशको शान्ति सुरक्षाको राम्रोसँग काम गर्न म आइजिपीलाई अनुरोध गर्न चाहन्छु। यदि तपाईँले पनि, यदि तपाईँको बन्दुकको नाल जनतासँग होइन, भ्रष्टाचारीका भुँडीमा, तपाईँको चाहिँ दलालहरूका भुँडीमा हान्ने थिए चाहिँ बन्दुकको नाल आज जनताको जसरी जनताको टाउकोमा, जनताको शरीरमा जसरी हान्ने प्रयत्न गर्नुभएको छ, कुनै दिन त्यो हतियार तपाईँतिर फर्किन्छ। म आइजिपीलाई भन्न चाहन्छु, आइजिपी सुध्रिनुहोस्, जनताको सुरक्षामा, शान्ति सुरक्षामा कायममा तपाईँको भूमिका गर्नुहोस्। आज सरकारको होइन, सरकार भोलि अर्को आउन सक्छ, आइजिपी अर्को आउन सक्छ, तर तपाईँको कार्यकालमा एउटा स्वर्णिम अक्षरले लेख्न सक्ने आइजिपी बन्न म आइजिपीलाई आग्रह गर्न चाहन्छु। मित्र,
तपाईँको त भोलिको त्यो प्रदर्शन चाहिँ तपाईँहरूको राजासँग सल्लाह भएरै गरेको हो कि यो तपाईँहरूको आफ्नै हिसाबले गर्नुभएको प्रदर्शन हो भोलि?
यो जतिसुकै कार्यक्रम भएका छन्, जति समिति बनेका छन्, जे बनेका छन् नि, दरबारले गरेको, राजाले गरेको भन्ने कुरा पूर्ण रूपमा भ्रमित हो, पूर्ण रूपमा भ्रम हो। अहिले राजसंस्थाका पक्षमा भएका, सडकमा भएका नेपालको राष्ट्रिय झन्डा समातेका आम नेपालीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी सबैभन्दा ठुलो पार्टी हो, यो मुद्दाको एजेन्डा बोक्ने पार्टी हो र यस र अरू अभियन्ताहरू पनि यी सबै एकजुट भएर संयुक्त बैठकबाट गरेका हरेक कार्यक्रम हुन्, गतिविधि हुन्। हामी दरबारबाट परिचालित होइन, परिचालित हुने हामी हाम्रो पार्टी पनि होइन, कुनै राजावादी पनि हुँदैनन्। र हामी देशमा राजसंस्था पक्षको मान्छे हो, तर दरबारको इसारामा चल्ने हामी मान्छे होइन, तर देशको राष्ट्रवादी चाहिँ हो।
सो तपाईँहरूको अब यसरी आन्दोलन गरिरहँदाखेरिमा तपाईँको अस्ति भर्खरै एउटा तपाईँको राप्रपाको प्रभावशाली एउटा नेता दीपक बोहरा बित्नुभयो। त्यो दीपक बोहराको मृत्युपछि तपाईँहरूको आन्दोलनमा केही ठेस त पुगेको हो नि, होइन र?
निश्चय पनि यो चाहिँ एउटा नेपालको राष्ट्रवादी आन्दोलनको एउटा ऐतिहासिक राष्ट्रवादी आन्दोलनको एउटा कमान्डर को दुःखद निधन भएको छ। म उहाँको निकट पात्र पनि हो। उहाँको यो आन्दोलनमा उहाँ नहुँदा गर्दाखेरि निश्चय पनि एउटा ठुलो हामीलाई चाहिँ समस्या परेको छ। आन्दोलनलाई अलि मजबुत हुने तरिकाले अगाडि बढ्ने क्रममा अलिकता कता कता चाहिँ ठेस लागेकै छ। तर उहाँ यस्तो व्यक्ति हुनुहुन्थ्यो कि नेपालमा जहिले पनि सनातन हिन्दू राष्ट्र हुनुपर्छ, राज संस्थाको पुनर्स्थापना हुनुपर्छ, देशमा सुशासन कायम हुनुपर्छ, आम युवाहरू देशमै स्वरोजगार रोजगारको व्यवस्था हुनुपर्छ भन्ने र आम नेपालका हरेक वर्गका आधारभूत आवश्यकताहरू, राष्ट्र राष्ट्रियताका विषयमा, धर्म संस्कृतिका हरेक विषयमा यो मुलुक एउटा स्वाधीनता, राष्ट्रिय अखण्डता स्वाधीनताका पक्षमा यो मुलुक हुनुपर्छ भनेर उहाँ जहिले आवाज उठाउने व्यक्ति हो। हेर्नुहोस्, यो देशको पञ्चायतकाल बहुदलको बेलामा 9-9 पटक उहाँ मन्त्री हुनुभयो। हुँदाखेरि हेर्नुहोस्, तपाईँले एउटा स्मरण छ, जहाँ काला पत्थर, जहाँ चाहिँ सगरमाथाको क्याम्प काला पत्थरमा चाहिँ तपाईँले चाहिँ क्याबिनेटको बैठक राखेर विश्वमा चाहिँ नेपाललाई चिनाउने प्रयत्न दीपक बोराले गर्नुभयो। र हेर्नुहोस्, तपाईँले म स्वास्थ्य मन्त्री हुँदाखेरि यो के अरे को चाहिँ तपाईँको चाहिँ मृगौला पीडित होइन, तपाईँको चाहिँ स्पाइनल इन्जुरी भएका 3-4 वटा बिरामीलाई जीविकोपार्जन भत्ता भनेर महिनाको 5000 भत्ता प्रस्तुत गर्ने उहाँले अहिले पनि हामीले कतिपय यस्ता बिरामीहरू, मेरो आफ्नै भाइले पनि यो भत्ता पाइरहनु भएको छ, यो सुविधा पनि उहाँले गर्नुभयो। र तपाईँलाई अर्को कुरा भन्छु, चुनावको बेला तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई एक शब्द नबोलेर सिङ्गो नमस्कार मात्रै गरेर सिङ्गो गणतन्त्रको गृहमन्त्री सिङ्गो प्रशासन लागेर उहाँले हराएर यो मुलुकमा राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा प्रतिनिधि यस्तो थियो कि जहाँ स्वर्णिम अक्षरले लेखेर आज चाहिँ उहाँ देशको धेरै ठुलो सेवा गर्नुभयो। रूपन्देहीमा हेर्नुहोस्, दीपक बोरालाई खाने पानी मन्त्री भन्छन्, खानेपानी मन्त्री भन्छन्, अलि पर गयो सडक मन्त्री, अलि पर गयो चाहिँ पुल कसले बनायो? दीपक बोराले बनायो। अलि पर गयो एयरपोर्ट कसले बनायो? दीपक बोराले बनायो। अलि पर गयो स्कुलको भवन कसले बनायो? दीपक बोराले बनायो। खेलकुद मैले मैदान कसले बनायो? दीपक बोरा। मैले रोजगार कसले हाल्यो? दीपक बोराले बनायो। यी थुप्रै कुराका दीपक बोराको लामो इतिहास। उहाँ अत्यन्तै राष्ट्रवादी, देशभक्तवादी, हिन्दूवादी, एउटा सरल स्वभावको अत्यन्तै राजनीतिज्ञ मान्छे उहाँ हुनुहुन्थ्यो। उहाँ मेरो अभिभावक, राजनीतिक गुरु पनि हो, अभिभावक पनि हो। उहाँको दुःख निधनले सिङ्गो आन्दोलन र हामी सबै कार्यकर्ता, सिङ्गो घर परिवारप्रति बडो हामीलाई समस्या परेको छ। यस घडीमा म अहिले यस शोकाकुल परिवार जहाँ अन्टी हुनुहुन्छ उन्नति बोरा शिला, छोरा हुनुहुन्छ हाम्रो गौरव बोरा, प्रज्वल बोरा, बुहारी हुनुहुन्छ हाम्रो सविता बोरा र वर्षा बोरा, सबैलाई घर परिवारलाई म चाहिँ हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। हामी समेतलाई धैर्य धारण गर्ने शक्ति प्रदान गरौँ भन्न चाहन्छु। उहाँको वैकुण्ठमा वास होस् भन्ने म कामना गर्दछु।
निराजनजी, अन्तिममा तपाईँहरूको अब भोलिको त्यो आन्दोलन चाहिँ अब यो लगातार जान्छ कि भोलि एक दिन भएर सकिन्छ कि, अब तपाईँहरूको आन्दोलनको रणनीति के हो त्यो थोरै बताइदिनुहोस्।
यो आन्दोलन जबसम्म देशमा गणतन्त्रको अन्त्य हुँदैन, यो देशमा जबसम्म भ्रष्टाचारले थामकोट काट्दैनन्, यो देशमा जबसम्म सङ्घीयता खारेज हुँदैन, यो देशमा जब राष्ट्रसत्तालाई पुनर्स्थापित गर्न सकिँदैन, सनातन हिन्दू राष्ट्रलाई पुनर्स्थापन हुँदैन, जब मुलुकलाई एउटा शान्तिको एउटा चाहिँ मुलुक निर्माण गर्न सकिँदैन, तबसम्म यो आन्दोलन निरन्तर रहन्छ, निरन्तर रहन्छ।
आन्दोलन त निरन्तर रहन्छ, तर प्रदर्शन भोलिको जनप्रदर्शन।
भोलि जनप्रदर्शन हो, जनप्रदर्शन हो। अब आन्दोलनको प्रक्रिया निरन्तर, तपाईँको जनआन्दोलन समितिले पनि एउटा कार्यक्रमहरू अगाडि बढाएको छ, एउटा कार्यक्रम तयार गरिराखेको छ, यतापट्टि अरूले पार्टीले तयार गरिराखेको छ। यी सबैको एउटा हेर्नुहोस्, मेचीदेखि महाकालीसम्म मान्छेहरू काठमाडौँ ओर्लिँदैछ, मेचीदेखि महाकालीसम्म लाखौँ लाख मान्छे काठमाडौँ ओर्लिँदैछन्। हेर्नुहोस्, तपाईँले हेर्दै जानुहोस्, यही बिचमा हामीले जिल्ला जिल्ला पनि प्रशासन घेर्ने, जिल्ला जिल्ला पनि आन्दोलन गर्ने र त्यही बिचमा काठमाडौँमा आन्दोलन गर्ने। हेर्नुहोस्, त्यही बिचमा काठमाडौँ आन्दोलन हुन्छ, कब्जा गर्ने आन्दोलन हुन्छ, अन्तिम निर्णायक आन्दोलन हुन्छ, गणतन्त्रको विपक्षमा, गणतन्त्रको अन्त्येष्टिका निमित्त, राष्ट्रसत्ता पुनर्स्थापना निमित्त यो काठमाडौँ केन्द्रित आन्दोलन पनि हुन्छ। र त्यही बिचमा पनि यो जिल्ला जिल्लाका चाहिँ हरेक जिल्लाका प्रशासन घेराउ, प्रशासनमा हेर्नुहोस् तपाईँले सँगै आन्दोलन हुन्छ। 77वटा जिल्लाका जिल्ला चाहिँ सदरमुकाम र आन्दोलन एकैचोटि हुन्छ, एकै दिनमा एक हप्तामा यो मुलुक परिवर्तन हुन्छ। यो मुलुक परिवर्तनमा राष्ट्रसत्ता पुनर्स्थापना नभएसम्म यो मुलुकमा यो आन्दोलन अगाडि बढ्छ, शान्तिपूर्ण ढङ्गले बढ्छ। गणतन्त्रवादीहरूले पूर्ण रूपमा आजैदेखि छलफल गरेर कहाँ बस्ने हो बसेर आज मेयरले भन्न थाले, हिजो हर्क साम्पाङले भनिसक्यो, अर्कोले भनिसक्यो, मिडियाकर्मीका विशिष्ट व्यक्तिहरूले भनिसके, जोसुकै मान्छेले भनिसके कि गणतन्त्रमा आफ्ना कुरा राख्न मिल्छ। हिजो राजाले सो स्फूर्त रूपमा जनताको नासो सरल तरिकाले दिए। त्यतिखेर गोली चलाउन पाएको भए, मान्छे मार्न चाहेको भए, राजाले त्यही राजगद्दीमा बस्न चाहेको भए आज के हुँदैन थियो भन्नुहोस् त। रगतको खोला बगाएर आज ज्ञानेन्द्र दरबारमै हुन्थे, तर त्यो चाहेनन् राजाले, जनताको नासो जनतालाई छोडे। त्यस कारणले आजैका रातिदेखि गणतन्त्रवादीहरू बसेर यो राज संस्थाका विषयमा, जनताका आवाजका विषयमा ठाउँ र स्थान दिने विषयमा छलफल गरोस्, नत्र होइन भने बङ्गलादेशको परिणाम यी केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाले गणतन्त्र भोग्ने दिन आउँछन्, हेर्दै जानुहोस्।
हस्त निराजनजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
ल, हजुरलाई धेरै धेरै धन्यवाद, नमस्कार।